हेलो गाइस, सबैजना चाहिँ welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म चाहिँ न्यू डे न्यू भ्लगको साथमा चाहिँ आइसकेको छु। आज विशेष गरेर चाहिँ मेरो भ्लग हुनेवाला छ। म त पातारासी गाउँपालिका अन्तर्गत जाँदैछु। अनि पातारासी गाउँपालिका जानको लागि चाहिँ जाने बाटो चाहिँ यहाँ छ, बर्कुलीको बाटो नजिक म हिँडिरहेको छु। गाउँपालिका जान्जेलसम्म पुग्नेसम्म के के हुन्छ, कस्तो कस्तो भिडियोहरू आउँछ, कस्तो कस्तो गाउँहरू पर्छ, त्यसको बारेमा डिटेल दिनेछु। सबैले चाहिँ हेर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि कुन ठाउँको कस्तो कस्तो किसिमको भिडियोहरू चाहिन्छ सबैले चाहिँ कमेन्ट गर्नु होला। चिसोको मौसम भएको कारणले ओठहरू सुकेको छ, मुखहरू पनि कालो कालो भएको छ, गाउँतिरबाट डाइरेक्ट आएको रुघाखोकी लागेको छ, सबैले चाहिँ रुघाखोकी लागेको छ। अनि सबैले चाहिँ बुझ्नुहुन्छ होइन सबैले। अनि सबैले चाहिँ कमेन्टहरू गरिदिनु होला, के के चाहिन्छ, कस्तो कस्तो भिडियो चाहिन्छ होइन, त्यो अनुसार कमेन्ट गर्नुभयो भने त्यो अनुसार भिडियोहरू हाल्न चाहिँ मलाई चाहिँ सजिलो हुने हुन्छ। त्यो भएर चाहिँ सबैजनाले सपोर्ट गर्नु होला। अनि युट्युब च्यानललाई चाहिँ एकचोटि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र पुरानोलाई चाहिँ बेल आइकनलाई चाहिँ एकचोटि हेरेर पुरै भिडियोहरूलाई हेरेर कमेन्टहरू गर्नु होला, कस्तो लाग्छ। अब नयाँ स्टार्टिङ गर्दैछु पातारासीबाट है, सबैजनालाई चाहिँ सपोर्ट गर्नु पऱ्यो। जुम्ला जिल्लाका अन्तर्गत बस्ने पातारासी भयो अनि अन्य गाउँपालिका मान्छेहरू जो जो सामूहिक भेटी पुग्छ सबैले चाहिँ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको न्यू डेको भ्लग कसरी चाहिँ सुरु हुन्छ। म यो बिच बाटोमा छु, अगाडि भिडियो स्टार्ट गर्छु भनेको थिएँ, भिडियो स्टार्ट गर्न पाइनँ, त्यो भएर चाहिँ मैले भर्खरै भिडियो स्टार्ट गर्दैछु बिच बाटोबाट। अनि पातारासीसम्मको कस्तो छ भ्लग कस्तो चाहिँ सबै भिडियो फुल भिडियोहरू जानु होला, सबैले चाहिँ इन्टरटेनमेन्ट हुनु होला। सबैले चाहिँ अब गाडी चाहिँ भेटिएन, गाडी समस्या प्रब्लम यस्तै छ, गाडी चाहिँ भेटिएन। अब चाहिँ माथि पातारासी जानुको सम्मको यात्रा कस्तो रहन्छ सबैले चाहिँ हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला। सबैले देश तथा विदेशमा रहने सम्पूर्णलाई चाहिँ हृदयदेखि नै नमन भन्न चाहन्छु र पूर्ण रूपमा चाहिँ पुरा भिडियो हेरेर अनुरोध गरिदिनु होला, कस्तो ठाउँ रहेछ पातारासी भन्ने कुरा। सबैले चाहिँ आफ्नो प्रत्यक्ष रूपमा नआए पनि अर्को प्रत्यक्ष रूपमा चाहिँ हजुरले मेरो भिडियो मार्फत चाहिँ हेर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ अवगत गराउँछु। र त्यही भएर अब म चाहिँ अगाडि बढ्दै जान्छु। यहाँ चाहिँ यस्तो छ वातावरण, उता चाहिँ चिसो पनि छ, लास्टै जङ्गलै जङ्गलको बाटो रहेछ, तल सानो खोला बगिरहेको छ। अनि माथि साइड चाहिँ अब जस्तै पातारासीमा चाहिँ चुकेनी हाइड्रो पावर छ, त्यसकै पोलहरू पनि गाडिएको छ ठाउँ ठाउँमा। अनि घरहरू पनि छन्, होटलहरू पनि थियो पहिला, अनि गाउँहरू पनि छन्, त्यहाँ सानो घर देखिन्छ। एउटा ठाडो परेको छ, ठाडो जमेको छ प्रप। अनि गाडी चाहिँ नपाइने रहेछ यति बेलाको टाइममा। अनि बेलुकातिर चाहिँ तलबाट माथि आउँछन्, तल पनि फर्किन्छन् गाडीहरू। अहिले चाहिँ ठ्याक्कै कति बजेको छ, 11, 12 बज्नु लागेको छ, त्यो भएर चाहिँ गाडीहरू नभेटेको अवस्था छ। लेक लेक छ, पाठन रुखको टाइपको छ। जुन चाहिँ वर्षायाम भइदिएको भए हरियाली हुन्थ्यो होला। सुक्खा मौसम छ, त्यो भएर चाहिँ एकदम सुक्खा छ, रुघाखोकी लाग्ने होइन। त्यस्तै अब जस्तै ज्वरोहरू आउने क्रमहरू बढिरहेको छ। सबैले चाहिँ आफ्नो ख्याल गर्नु होला, के गर्नु होला। जुम्ला बस्नु हुने सबैले जुम्लामा अत्यधिक चिसो पनि छ, सबैले चाहिँ आफ्नो के गर्नु होला भन्दै म चाहिँ पातारासीको बेला बेलाको टाइम टाइमको भिडियो आउँछ। अनि सस्तो भिडियोहरू चाहिँ आउँछ, क्लिपहरू छ, टिकटकमा पनि आउँछ, टिकटकमा पनि साथी बन्नु होला। सबैजना चाहिँ इन्स्टाग्राम पनि छ, गएको थाहा पाउने छ। अनि युट्युब च्यानल चाहिँ एक्टिभ गएको छ, सबैभन्दा सपोर्ट गर्नु होला। अब यहाँ पारी भिड छ, त्यो तल खोला पनि छ। माथि ब्याकग्राउन्डमा देखेको गाउँ चाहिँ लोर्पा गाउँ हो। यहाँ म माथिको बाटो हुँदै आइरहेको थिएँ। माथि जुन देखिएको छ माथिल्लो गाउँ चाहिँ त्यो माथिल्लो लोर्पा भयो। अनि तल्लो चाहिँ तल्लोको गाउँ चाहिँ तल्लो लोर्पा हो, लोर्पा गाउँ। देखिने गाउँ। म चाहिँ यता छु। कस्तो छ कि मेरो अलिकति समस्या भने चाहिँ बोल्न अलिक समस्या भयो, किनभने चाहिँ रुघाखोकी लागेको छ, मुखहरू पिरो परेको छ, पुरै फेस नै कालो कालो भइरहेको, गाउँहरू पुरै सिरियस टाइपको बिरामी टाइपको भइरहेको, अनि कस्तो कस्तो देखिरहेको कि त्यो भएर आफूलाई पनि नराम्रो नराम्रो भइरहेको। अनि उता चाहिँ म लोर्पा गाउँ पुगिसकेँ। माथि चाहिँ लोर्पा गाउँ चाहिँ उता त्यो माथिल्लो गाउँ चाहिँ लोर्पाको हो, उता तल उता साइडको गाउँ चाहिँ तल लोर्पाको गाउँ हो। अनि अब चाहिँ माथि पातारासी पुग्छौँ, एकछिन नै लासी भन्ने ठाउँ पुग्छौँ। लासी जुन चाहिँ हाम्रो उयो छ, एउटा गाउँपालिकाको कार्यालय चाहिँ छ, त्यहाँ सिफारिस ल्याउनु पर्ने छ। त्यहाँ गएको आएको कहिले चाहिँ आइन्न, किनभने कहिले कहिले आइन्छ, त्यो कहिले काहीँ आउने हो। त्यसतिर यतातिर चाहिँ पुरै लेकलाई चाहिँ आगो लगाइएको रहेछ, लेक चाहिँ पुरै डढाइएको छ, आगो लागि भएको रहेछ।
अनि त्यो चाहिँ तल डोजरहरू राखिएको छ, त्यहाँ चाहिँ बालुवाहरू ढुवानी गरिन्छ नि। जस्तै पातारासीको विकास निर्माण कामहरू गर्दाखेरि त्यसैबाट ढुवानी के अरे बालुवाहरू त्यहाँबाट निकालेर ढुवानी गरिन्छ। जुनसुकै ठाउँ गाउँपालिकाको लागि चाहिँ पुल छ यहाँनिर, उता चाहिँ गाडीहरू जानलाई चाहिँ पुलहरू रहेछ। हाम्रो चाहिँ लोपाको स्टुडेन्टहरू पनि पढिरहेको थियो पहिले, मैले पढाउँदाखेरि कम्प्युटर पढाउँदाखेरि सबैजनालाई चाहिँ मिस गरिरहेको छु भन्न चाहन्छु। अनि माथि लोपाको भयो, त्यो बिचको खोला हो होइन, त्यो बिचको आइरहेको चाहिँ त्यो खोला हो होइन, एउटा चाहिँ त्यही खोलाबाट नि पहिला धेरै पानी आएर चाहिँ खतहरू बगाएको अवस्था थियो, अहिले चाहिँ त्यस्तो छैन। अनि माथि अब चाहिँ पातारासी गइसकेपछि पातारासीको भिडियोहरू चाहिँ आउँछ, सबैले चाहिँ हेर्नु होला। अब माथि लासी जान पुग्छौँ एकछिनमा। त्यही म अहिले चाहिँ पातारासीको तल्लो भेगमा छु, माथिल्लो भेगबाट तल्लो भेग उता छु। अब यो मान्छेहरू यहाँमा छ, अब पातारासी गाउँपालिका ठिकै देखिन्छ क्या, त्यो भएर चाहिँ अब माथि त्यहाँ देखिन्छ। त्यहाँ देखेको भएको कारणले चाहिँ अब सहर पहल चाहिँ अब धेरै गिटीहरू अनि सबै यहाँबाट निकालिन्छ। त्यो माथिल्लो गाउँ जम्मा गाउँ किस्ला जम्मा, त्योभन्दा पछाडि लाम्री छ, बिचमा चाहिँ पुलहरू पनि छ यता। हामी अब म चाहिँ पुग्न लागेको भनेको खालि ठ्याक्कै कहाँ पुग्न लागेको छ भन्दाखेरि ठ्याक्कै लासी बजारमा पुगिसकेँ। यो लासी बजार भयो, यहाँ देखिराख्नु भएको छ सबैजनाले, लासी बजार भयो, त्यहाँभित्र जानुपर्छ। अब म चाहिँ चहल पहल अलिक धेरै नै छ, अनि हावा पनि अत्याधिक मात्रामा लागिरहेछ, अनि चिसो पनि एकदम छ कि, कस्तो चिसो छ खोइसकेको हुन्छ। अनि ओठहरू सुकिसक्यो। अनि म के प्रतिबद्धता छ नि यो पातारासी गाउँपालिकाको आउँदाखेरि अब फेरि एकचोटि चाहिँ आउँछु फेरि पछाडि, एक वर्ष वा 2 वर्ष पछाडि चाहिँ। अनि राम्रोसँग युट्युबलाई चाहिँ ग्रो गर्दै जानेछु। अनि जुन चाहिँ अब डेली भ्लग गएको थियो अनि चाहिँ डेली भ्लगमा आउँछ यो चाहिँ। अब चाहिँ बाँकी चाहिँ पछाडि यस्तो हुन्छ कि अब यो भिडियोहरू बनाउँदाखेरि राम्रो क्यामेरा किनेर त्यस पछाडि चाहिँ नयाँ भ्लग स्टार्ट गर्नेछु, भ्लग फेरि राम्रो तरिकाले स्टार्ट गर्नेछु। र पातारासी अनि सिन्जा अनि सबै जुम्लाको ठाउँहरूलाई घुमाएर साथमा पनि। अनि यहाँ चाहिँ बजार एरिया चाहिँ अब आइसक्यो, चहलपहल धेरै हुन्छ। माथि वडा कार्यालय जस्तै वडा कार्यालयबाट आएको अहिले म गाउँपालिकाको कार्यालयमा जाँदैछु। अनि गाउँपालिकाको कार्यालयमा जाँदाखेरि अलिक समस्या चाहिँ हुन्छ, प्राइभेसीहरू के हुन्छ, भिडियो बनाउन मिल्दैन होला, त्यही भएर भिडियो नबनाएर चाहिँ म डाइरेक्ट आउने गर्दै आउँछु, सबैले चाहिँ हेर्नु होला। आज अनि यहाँ आएको, अनि त्यहाँ यता साइड साइडमा चाहिँ नदी बगिरहेछ, पातारासीको नदी। अनि यता साइडमा चाहिँ स्कुलहरू पनि रहेछ, यो स्कुलको एरिया हो। यो चाहिँ काँधे तार लगाएको, घेरबार लगाएको। अनि यहाँ चाहिँ पानी यता नआओस् भनेर चाहिँ यता बाँध पनि लगाइएको छ। अनि यसमा अनि जो चिसो छ आज लास्टै मौसम चिसो रहेछ, चिसो मौसम आइयो। अनि हावा पनि धेरै चलिरह। ठ्याक्कै बिचमा मान्छेहरू आगो बालेर बसिरहेको अवस्था पनि छ, आगो बालेर कामहरू गर्दै हुनुहुन्छ। पातारासीको मान्छेहरू लास्टै स्ट्रङ हुनुहुन्छ क्या। अनि स्कुलहरू भर्खरै अब ट्युसन पढ्ने विद्यार्थीहरू उता अगाडि गइरहेको अवस्था छ, ट्युसन पढेर गइरहेको अवस्था छ। हामी चाहिँ अब सहरमा बसेर पढ्ने मान्छे अनि पढिरहन्छ। यहाँको बच्चाहरू चाहिँ आगो ताप्दै पढ्दै ट्युसनहरू पढ्दै गरिरहेको अवस्था छ। यो चाहिँ खोला साइड छ, रिभर साइड, जुन चाहिँ यो साइडमा चाहिँ नदी बगिरहेको छ, साइडमा चाहिँ यो रोड पनि छ कि यति साइडमा बाँध लगाएर पानी कति चाहिँ धेरै आयो भनेपछि त माथि रोडसम्मै आउँछ कि भन्ने डर पनि हुने अलार चाहिँ रहेछ यहाँ चाहिँ एरियामा। यो एरियामा ठ्याक्कै नदीकै साइडमा छ। कहिलेकाहीँ चाहिँ बाढीहरू धेरै आउँदाखेरि रोडसम्मै आउला जस्तो हुन्छ कि क्या जस्तो लागेको छ पानी। अनि मेन बजारभित्र छिरिसकेपछि लासी बजारभित्र अनि चहल पहल धेरै छ। यहाँ विद्यार्थीहरू पनि पढ्न आउने अनि गाडीहरू चल्ने हुन्छ। माथि धेरै माथि जानुपर्ने हुन्छ। पातारासीकै मेन लासी बजारमा छु म अहिले, मेन लासी बजारमा छु। अब एकछिन पछाडि चाहिँ माथि जान्छु म गाउँपालिका। गाउँपालिका कार्यालय पनि यहीँ छ, नजिकै छ। यहाँको स्टुडेन्टहरू पनि यहाँ पढ्ने अनि ट्युसनहरू पढ्ने, जाडोको सिजनमा बिदा हुन्छ, जाडो बिदा हुन्छ त्यतिखेर चाहिँ यहाँ ट्युसन पढ्ने हुन्छ। अरू बेला चाहिँ अनि ट्याक्क स्कुलहरूमा पढ्ने हुन्छ। सानो काठी पुल रहेछ। विद्यार्थीहरू आगो तापेर बसिरहेको अवस्था छ, आगो बालेर बसिरहेको अवस्था छ। देख्नुभयो होला तपाईँहरूले, हेर्नुहोस् राम्रोसँग। यहाँ पसलहरू पनि छन्, धेरै कुराहरूको, खाद्यान्नको, लत्ता कपडाको सबै किसिमको चाहिँ पसलहरू पनि छ। विद्यार्थीहरू ठ्याक्कै छुट्टी हुने टाइममा आएको रहेछ। म ठ्याक्कै भेट भयो, विद्यार्थीहरू धेरैजनासँग भेट भयो। तर बोलाउन त भनेको अझै आफूलाई झ्याउ लाग्ने भएर चाहिँ बोलाइनँ। अनि आफै सोची एक्लै एक्लै भिडियो बनाउँदै हिँड्दै गरेको अवस्था झ्याउ लाग्छ कि मलाई त्यस्तो गराउन, अनि बोल्न पनि अरूसँग बोल्न पनि झ्याउ लाग्ने भएको कारणले चाहिँ फर्स्ट टाइम पहिला एकचोटि आएको, त्यस पछाडि चाहिँ अहिले भर्खर आएको, त्यो भएर चाहिँ भिडियो बनाउनखेरि पनि अलि नराम्रो फिल हुन्छ जस्तो लागेर त्यो भएर चाहिँ मैले के पनि बनाइनँ भिडियोहरू उनीहरूसँग, आफ्नै तरिकाले चाहिँ भिडियो बनाएँ। म चाहिँ बजार एरिया आइसकेको छु, मेन बजारमा। अब चाहिँ बाँकी के के हुन्छ देखाउँछु। अनि गाउँपालिकामा जानुपर्ने हुन्छ, प्राइभेसीको कुराहरू हुन्छ, भिडियो चाहिँ बनाउन मिल्दैन होला। अनि बाँकी चाहिँ आज यतै बस्छु होला, भोलि चाहिँ बिहान मर्निङ टाइमको भिडियोसहित अनि म घर फर्किन्छु। अनि कस्तो फेस न कालो न कालो भइरह, अनि केही यस्तो कालो भएको थियो फेस चिसोले गर्दा नि। अनि ठ्याक्कै मौसम आज क्लियर नै थिएन, त्यो भएर। यता साइडमा, अनि यता साइडमा दिल्ली चौर स्कुल छ, अनि यसमा बजार भयो, बजार एरिया भयो ल्हासे बजार। चाहिँ कस्तो छ यहाँ चाहिँ पढ्नको लागि चाहिँ ट्युसन पढ्ने, अनि उता जाने, यता नदी छ, उता चाहिँ माथि जमुना गाउँ, त्यो माथि छ जमुना गाउँ, जमुना गाउँ त्यो माथि छ, यहाँ छन्। गर्दाखेरि अब नेक्स्ट टाइममा चाहिँ भयो भने चाहिँ बनाउँदा बर्खायामको बेलामा चाहिँ बनाएर एकदम राम्रो तरिकाले चाहिँ म युट्युब च्यानलमा हामी अहिले ठ्याक्कै माथि पुगेँ। यहाँ चाहिँ उता यो देखिरहेको स्कुल एरिया हो, यो चाहिँ लाम्री गाउँ त्यो भयो। अनि यो सँगै देखेको माथि चाहिँ उता तिर्खु भन्ने गाउँ त्यहाँ हो। ल्हासीको पुरै डिटेलहरू दिने क्रममा चाहिँ म यहाँ आइसकेको छु। अब बाँकी चाहिँ उता गइसकेपछि देखाउँछु। चिसो लास्टै, त्यो भएर भिडियो खिच्न सकिरहेको अवस्था छैन। रुघा पनि लास्टै च्यापिया छ। उता जान्छु, त्यस पछाडि अब त्यहाँ गएर स्कुलसम्म काम छ, त्यहाँबाट काम सकेर चाहिँ आउँछु। के हो अब चाहिँ एकछिन लाम्री